भएको होस्। र जति पनि यहाँ आजको है आइराख्नु भएको छ, साथसाथै सम्पूर्ण मण्डली परिवार मैले आदर सम्मान गर्नु पऱ्यो। आदरणीय गुरुबा गुरुआमा लगायत आदरणीय एल्डर डिकन लगायत अग्रजनहरू, साथसाथै सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा पवित्र येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। जय मसीह। यहाँहरूलाई सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको सेवा सङ्गतिमा। र विशेष प्रभुलाई धन्यवाद दिँदै हाम्रो आदरणीय गुरुबालाई धन्यवाद दिन चाहन्छु। मलाई यो सेवा सञ्चालन गर्ने गुरुबाले मौका दिनुभएको छ। विशेष प्रभुलाई धन्यवाद भएको होस् आजको दिन। हुन्छ, अनि यो समय हामीले आजको सेवा सङ्गतिलाई हामी सुरु गर्न गएको छौँ। विशेष गरेर कतिजना चाहिँ आइराख्नु भएको छ अनि आउँदै हुनुहुन्छ है, मण्डलीहरू अनि आउँदै हुनुहुन्छ, आइसक्नु भएको छ। अनि विशेष गरेर आजको सेवा सङ्गति हामी यस प्रकारले गर्नेछौँ। आजको सेवा सङ्गति हामी सुरुको गीत 134 गाएर सुरुको प्रार्थना हाम्रो आदरणीय गुरुबाले गर्नुहुनेछ। र त्यसपछि हामी 138 भजन गाउनेछौँ। अनि फेरि त्यो भजनपछि हामी फेरि पनि अन्यबाट 600 है, अनि 6 नम्बरको भजनलाई। हुन्छ, अनि त्यहाँ हुन्छ, यो समय अनि धन्यवाद दिँदै म आजको सेवा सङ्गति सुरु गर्न अगाडि एउटा वचनको खण्डलाई म पढ्न चाहन्छु। वचनको खण्ड म यहाँको बिचमा दिएको छु वचनको खण्ड है। यहाँहरूले पनि छ भने बाइबल खोलेर हेर्न सक्नुहुन्छ, नभए म यहाँको आशिषको लागि अनि वचन पढ्न चाहन्छु। वचनको खण्ड मैले लिएको छु यहाँको बिचमा। भजन सङ्ग्रह पुस्तक है, नभए यहाँ वचन जतिजना छ भए पनि यहाँले खोलेर हेर्न सक्नुहुनेछ र यहाँ ताकि यहाँले सुन्नु पनि सक्नेछ है। हुन्छ, म सबैको आशिषको लागि पढ्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 103को म 1देखि 5सम्म पढ्नेछु। यसरी भन्नुहुन्छ है, शीर्षकमा छ परम प्रशंसा गर है। अनि 1मा छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। 2, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुनेछ। अनि 4ले भन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुनेछ। 5ले भन्दछ, जसले तेरा इच्छाहरू चाहिँ उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चाहिँ चिलको जस्तै नयाँ होस्। हालेलुया। आज हामी चाहिँ कस्तो भने एउटा चिल जस्तै गर्नुभएको छ मण्डली परिवारलाई। अनि मण्डली परिवार चाहिँ कस्तो हुनुपर्दछ? एउटा चिल जस्तै हुनुपर्दछ है। चिल चाहिँ एक्लै पनि उड्छ है, माथि माथि उड्दछ। अनि आज मण्डली परिवार पनि त्यस्तै एउटा हुनुपर्दछ, एउटा चिलको जस्तै हाम्रो जीवन चाहिँ हुनुपर्दछ है। एक्लै हिँड्ने, एक्लै जहीँ पनि हिँड्ने, नडराउने, एउटा जुनै परिस्थितिमा भन्नुपर्दाखेरि स्थिर हुने है, अनि नडराउने, नआत्तिने चाहिँ हुनुपर्दछ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो समय हामी सुरुको भजन गाउनको लागि विशेषमा हाम्रो क्वायर टिमलाई दिनाले यो भजनलाई गाउनु सक्नुहुनेछ। सरी, कोरस है, बोल्दै नआउँदा है। हुन्छ, कोरस गाउनको लागि म क्वायर टिमलाई दिन चाहन्छु यो समय।
हालेलुया। सबैजना आरामै हुनुहुन्छ? हालेलुया। तयारी हुनुहुन्छ? हुन्छ, हामी 134 कोरसलाई हामी गाउनेछौँ, हामी सबैजना मिलेर।